बाल्यकाल त अब सबैको अब त्यस्तै भयो। हामी अब खाली खुट्टै स्कुल जाने आउने भयो, अनि अलिअलि पढ्यो, बजारमै हुर्क्यो होइन।
हजुर।
सानैबाट बजारमै हुर्किएको भएर खासै त्यति दुःख जस्तो चाहिँ भएन अरूले भन्दाखेरि होइन।
बाल्यकालमा कस्तो खालको हुनुहुन्थ्यो तपाईँको स्वभाव?
हामी अलि चकचके नै थिएँ बढी है।
चुलबुले है? त्यसो भने त्यसो बाल्यकाल स्थिति चाहिँ पर्वत हुँदा पनि पोखरामै धेरै बित्यो होइन?
स्कुलमा पनि त्यस्तै। पोखराको हामी यता लेखनाथ भन्ने ठाउँमा हो कि।
लेखनाथमा। हजुर, लेखनाथमै तपाईँको बाल्यकाल सबै बित्यो। पढाइ लेखा सबै बाल्य त्यहीँ भयो कि कसो?
हामी त्यहीँ भयो।
त्यहीँ भयो।
त्यसपछि के अरे काठमाडौँ आयो। काठमाडौँबाट अलिअलि व्यापार गर्दै हिसाबमा हङकङ काठमाडौँ हङकङ काठमाडौँ आउँदा आउँदा
कति सालमा चाहिँ तपाईँ त्यस्तो त्यो व्यवसाय गर्दै हुनुहुन्थ्यो?
म 89 भनेपछि 46 45 46 हो।
89 कति त्यति बेला 16-17 वर्षतिर त्यति बेला बिजनेसमा सुरु गरिसक्नु भएको थियो।
बिजनेस भन्नाले त्यस्तै पऱ्यो, ख्याल ख्याल गर्दै गर्छु भने गरेँ होइन कि एकजनाको पछि हिँड्दा हिँड्दा आइसक्यो।
काठमाडौँ आइसक्नु भएको थियो त्यति बेला? काठमाडौँ आइसक्नु भएको थियो।
45 सालमा